दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। गृह मन्त्रालयमा छिट्टै हुँदैछ सुदन गुरुङको दोस्रो इनिङ, भ्रष्टहरूको मुटु चर्कियो। दर्शकवृन्द, पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्य सचिवसम्म सम्पत्ति छानबिनको दायरामा आयोगले खोल्यो कालो सम्पत्ति खोजी अभियान। दर्शकवृन्द, आफ्नैबाट टाढिए ओली, के होला त ओलीको पद भयो धरापमा। दर्शकवृन्द, राजसभाको पहिलो महाधिवेशन कार्यतालिका सार्वजनिक। के भारतमा जेनजी आन्दोलन सम्भव छ त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ है। संसदमा विरोधको सीमा, सभामुख र संसदले अधिकार कति, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। जेनजी आन्दोलन प्रतिवेदन हेरफेर गर्दै आयोग। दर्शकवृन्द, केपी ओली मात्रै होइन, पहिलो पुस्ताका सबै नेता बिदा हुनुपर्छ, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बल्ल आयो भ्रष्टहरूको मुटु चर्किने खबर। सुदन गुरुङ फेरि गृहमन्त्री रूपमा सिंहदरबार फर्किने भएका छन्। छानबिन समिति प्रारम्भिक अनुसन्धानमा आरोप पुष्टि हुने आधार नदेखेपछि प्रधानमन्त्री बालेन शाह बालेनले गुरुङलाई पूर्ववत जिम्मेवारी फर्काउने भएका छन्। केही दिनभित्रै गुरुङले गृह मन्त्रालय जिम्मेवारी सम्हाल्ने तयारी छ। स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको तथा विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै विरोध भएपछि मन्त्री भएको 26 दिनमा गुरुङले गत 9 वैशाख पदबाट राजीनामा दिएका थिए। दर्शकवृन्द, उनी 13 चैतमा गृहमन्त्रीमा नियुक्ति भएका थिए। छानबिन समिति प्रारम्भिक अनुसन्धान कुनै कैफियत देखिन, चर्चा भए ठुलो कारोबार पनि केही रहेनछ, प्रधानमन्त्री निकट स्रोतले काठमाडौँ पार्टीसँग भन्यो। कानुन विरुद्ध काम गरेको पुष्टि नभएकाले फेरि सुदनलाई गृहमन्त्री जिम्मेवारी दिने तयारी छ। गृह मन्त्रालय जिम्मेवारी हाल प्रधानमन्त्री शाह आफैले राखेका छन्। गृहमन्त्री रूपमा शाह जवाब दिन उपस्थित नभएको भन्दै सांसदहरूले विरोध गरिरहेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक नै स्थगित भएको थियो। प्रधानमन्त्री प्रतिनिधि सभामा पनि विपक्षीले गृहमन्त्री नियुक्त गर्नुको कारणबारे प्रधानमन्त्री शाहसँग जवाब माग गर्दै आएका छन्। दर्शकवृन्द, शाहले सुदनको छानबिन समितिको प्रतिवेदन कुरेका थिए। छानबिनले दोषी ओलीलाई विकल्प खोज्ने र कसुर नदेखे पुनः गृहमन्त्रीको जिम्मेवारी दिने मनस्थितिमा प्रधानमन्त्री शाह रहेका थिए। सुदन कैलाली टिकापुर स्थित सशस्त्र प्रहरी बल राष्ट्र भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमका क्रममा बेहोस भएर उपचारका लागि ल्याइएका जवानहरूको स्वास्थ्य अवस्था बुझ्न शनिबार सशस्त्र प्रहरी अस्पताल बलम्बु पुगेका थिए। त्यसै क्रममा उनलाई गृहमन्त्रीले सरह व्यवहार गरिएको थियो। गुरुङलाई सशस्त्र प्रहरी महानिर्देशक नारायण दत्त पौडेल सहितको उपचार संलग्न चिकित्सकले उपचाररत जवानहरूको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी गराएका थिए। गत 28 वैशाख मन्त्रीपक्ष बैठकले गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारको विषयमा अध्ययन तथा छानबिन गर्न भन्दै एक समिति गठन गरेको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिमा महालेखा नियन्त्रक शुभकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। दर्शकवृन्द, समितिले गुरुङबारे सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सुझावसहित प्रतिवेदन बुझाउने कार्यदेश दिएको थियो। समितिले पाएको म्याद सकिन केही दिन मात्र बाँकी छ। तोकिएकै समय सीमाभित्र सरकारले प्रतिवेदन बुझाउने तयारी रहेको एक समिति सदस्यले बताएका छन् भने दर्शकवृन्द, पुनः गृहमन्त्रीमै फर्किने छन् सुदन गुरुङ। यो सँगै भ्रष्टहरूको हावा टाइट भएको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेमा संस्थागत किचलो सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीको युज एन्ड थ्रो नीतिका कारण विगतमा उनीसँग निकट रहेर काम गरेका र उनलाई सहयोग गरे धेरैजसो नेताहरूले उनको व्यवहार कार्यशैली बुझेपछि विपक्षमा उभिएका छन्। फलस्वरूप ओली पार्टीभित्र एक्लिँदै गएका छन्। सचिवालय अल्पमतमा परेका ओली अब केन्द्रीय कमिटीमा बहुमत देखाउने प्रयासमा जुटेका छन्। तर ओलीको यो प्रयास केन्द्रीय कमिटी बैठकमा पनि सफल हुन नसक्ने नेताहरूको भनाइरहेको छ। दर्शकवृन्द, एमाले नेताहरू अनुसार युज एन्ड थ्रोको नीति अवलम्बन गर्दै अघि बढ्ने ओलीको प्रवृत्ति आजको मात्र होइन, 2070 सालदेखिकै हो। जति बेला ओली नेकपा एमालेको संसदीय दलको नेता बन्न चाहन्थे त्यति बेला पार्टीमा उनलाई चुनौती दिन सक्ने नेता वामदेव गौतम थिए। यही कुरा बुझेर ओलीले आफू दलको नेता बन्न गौतमसँग आन्तरिक सम्झौता गरेका थिए। म अहिले दलको नेता हुन्छु, अब हुने राष्ट्रिय महाधिवेशन मार्फत तपाईँ पार्टी अध्यक्ष वा दलको नेतामध्ये एक हुनुहोला, ओलीले त्यति बेला गौतमले भनेका थिए। ओलीको यो प्रस्तावले गौतमले सहजै स्वीकारे। सोही अनुसार दलको नेतामा उनलाई सघाए। ओली दलको नेता निर्वाचित भएको केही समय पछि महाधिवेशन हुने भयो। त्यति बेला ओलीले फेरि गौतमलाई भने, म अहिले अध्यक्ष हुन्छु, तपाईँ पर्खनुहोस्, पछि कुरा गरौँला। ओलीको यो कुरामा पनि गौतमले स्वीकार र सहयोग गर्दै गए। जब एमालेको नौ महाधिवेशन हुने भयो त्यति बेला ओलीले अर्का नेता ईश्वर पोखरेलसँग सम्झौता गर्न पुगे। त्यसबेला ईश्वर पोखरेल पनि अध्यक्षका आकांक्षी थिए। यो बुझेर ओलीले पोखरेलले भने, अहिले म अध्यक्ष हुन्छु, दशौँ महाधिवेशन तपाईँ नै अध्यक्ष बन्नुहोला, फरक पर्दैन। यसरी गौतम र पोखरेल साथमा लिएर शक्ति उभिएको ओली त्यसयता दुवै नेतालाई कमजोर बनाउन र खिची टिउरी गर्नेतर्फ लागे। अध्यक्ष भएपछि ईश्वर पोखरेल र गौतम दुवैलाई कमजोर बनाउन र किनाराकृत गर्न थाल्नुभयो। एक नेताले भने, माधव नेपाल, झलनाथ खनाल र विद्या भण्डारीप्रति ओलीले गरेको व्यवहार त सबैलाई थाहा नै भएको छ है। दर्शकवृन्द, यो सँगै आफ्नैबाट टाढिए ओलीको आफ्नै व्यवहारले। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित पहिलो पुस्ता बिदा हुनुपर्ने आवाज उठिरहेको छ। 2079को निर्वाचनपछि पार्टीको प्रमुख सहित रहेको महेश वार्तालाप पनि अध्यक्ष ओलीसहित पहिलो पुस्ताले स्वैच्छिक रूपमा सम्मानजनक बिदा भएर अभिभावकत्व ग्रहण गरिदिन बताएका छन्। ओलीको विकल्प पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नरहेको सङ्केत गर्दै वार्तालाप पहिलो पुस्ता र जिम्मेवारी भएका नेताहरूका लागि एक्जिट ढोका खुल्ला रहेको बताएका छन्। वार्तालाप विचार नेतृत्वले गलत हत्याएर फाल्ने अथवा हट्नुहोस् भनेर खेदो खन्ने प्रवृत्तिभन्दा पनि उनीहरू आफैले स्वैच्छिक रूपमा राजीनामा दिनुपर्ने वार्तालापसँग एमालेको नेतृत्व परिवर्तनको विषयमा अबको नेतृत्व भावी योजना लगायत विषयमा खबरले गरेको छोटो कुराकानीमा उनको यस्तो भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विभिन्न कालखण्डमा सार्वजनिक पदमा बसेर राज्य सत्ता सञ्चालन गरेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिमाथि व्यापक छानबिन सुरु भएको छ। सम्पत्ति छानबिन आयोगले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्य सचिव, पूर्व न्यायाधीशदेखि पूर्व सुरक्षा अधिकारीसम्मको सम्पत्ति विवरण सङ्कलन तथा अनुसन्धान प्रक्रिया अघि बढाएपछि राजनीतिक र प्रशासनिक वृत्तमा हलचल मचिएको छ। आयोगले वैशाख 31 गते सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित व्यक्तिहरूलाई 30 दिनभित्र आफ्नो तथा परिवारको सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको थियो। समयसीमा अझै बाँकी रहे पनि केही व्यक्तिले विवरण बुझाइसकेको र प्रारम्भिक अध्ययन तथा प्रमाणीकरण प्रक्रिया सुरु भएको आयोग निकट स्रोतले जनाएको छ। आयोगका अनुसार स्वेच्छाले सम्पत्ति विवरण नबुझाउने व्यक्तिमाथि कानुनी तथा प्रशासनिक दबाव बढाइनेछ। प्रारम्भिक चरणमा औपचारिक पत्रचार गरेन त्यसपछि पनि अटेर गरी गृह प्रशासन, राजस्व तथा अन्य सरकारी निकायको सहयोगमा अनुसन्धान अगाडि बढाइने तयारी भइरहेको छ है। दर्शकवृन्द, स्रोतका अनुसार आयोगले करिब 8,000देखि 10,000 व्यक्ति स्वेच्छाले सम्पत्ति विवरण बुझाउने अनुमान गरेको छ, तर अनुसन्धान दायरामा भने 25,000भन्दा बढी उच्च पदस्थ व्यक्तिसम्म पुग्ने देखिएको छ है। आयोगले दिएको कार्य देश अनुसार आर्थिक वर्ष 2062-63देखि 2082-83 चैत मसान्तसम्म सार्वजनिक पदमा रहेका राजनैतिक पदाधिकारी, कर्मचारी तथा उनीहरूका परिवारका सदस्य नेपाल तथा विदेशमा रहेको सम्पत्ति खोजबिन, प्रमाणीकरण र विश्लेषण गरी एक वर्षभित्र प्रतिवेदन पेश गर्नुपर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो राष्ट्रिय महाधिवेशन तयारी कार्यतालिका सार्वजनिक भएको छ। राजसभाले केन्द्रीय निर्वाचन आयोगको उप प्रमुख राम गुरुङले पार्टीको जेठ 6 गते बुधबार केन्द्रीय निर्वाचन आयोगले निर्णय अनुसार उक्त कार्यतालिका स्वीकृत भएको जानकारी दिनुभएको छ। उक्त कार्यतालिका अनुसार निर्वाचन समिति गठन, प्रतिनिधि नामावली पेश, अधिवेशन प्रतिवेदन सङ्कलन लगायत सबै कार्यहरू जेठ 7 गते बिहिबार सुरु भई निर्धारित समयभित्र सम्पन्न गरिने उहाँको भनाइरहेको छ। उहाँहरू अनुसार जेठ 7देखि 15 गतेसम्म 17 जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समिति गठन, आधिकारिक परिपत्र तथा म्यान्डेट प्रतिनिधि पठाउने, जेठ 10 गतेसम्म स्थानीय तह जिल्ला अधिवेशनको प्रतिवेदन सङ्कलन, जेठ 20 गतेसम्म जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन पेश गर्ने समय जेठ 30 गतेसम्म निर्धारण भएको छ। यसैगरी जेठ 25 गतेसम्म महाधिवेशन प्रतिनिधि नामावली पेश गर्ने, असार 5 गतेसम्म प्रदेश अधिवेशन निर्वाचित पदाधिकारी विवरण पेश गर्ने र असार 5 गतेसम्म नै इलेक्ट्रोनिक भोटिङ मेसिन EVM सम्बन्धी छलफल गर्ने कार्यतालिका तय भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले पछिल्लो समय प्रतिनिधि सभामा प्ले कार्ड देखाएर विरोध प्रदर्शन गर्दै आएको छ। पार्टीका अध्यक्ष हर्कराज हर्क साम्पाङ सहितका 7 जना सांसदले संसद प्रधानमन्त्री बालेन शाह बालेनको उपस्थिति खोजेर यो बजेट अधिवेशन अधिकांश बैठक विरोध गरेका छन्। 12 गतेसम्मका लागि अहिले संसद बैठक स्थगित भएको छ, तर श्रम संस्कृति पार्टीले विरोध सकिएको छैन। प्रधानमन्त्री संसद सम्बोधन गर्नुपर्ने, नियम पालना हुनुपर्ने उनीहरूको माग छ। आकस्मिक समय, शून्य समय र विशेष समयमा संसदले उठाएका प्रश्नहरूको जवाब 7 दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था छ, यसको पनि पालना भइरहेको छैन। यस सन्दर्भमा श्रम संस्कृति पार्टीका अध्यक्ष राईको प्रश्न छ, सभामुखले सरकारले नियम पालन गर्नु लगाउनु पर्दैन, प्रधानमन्त्री र मन्त्रीको नियम पालन नगरे पनि हुन्छ। सभामुखले प्रधानमन्त्री मन्त्रीले नियम पालना गराउन नसकेको भनेर श्रम संस्कृति पार्टीका सांसदले आफै प्रतिनिधि नियमावली कतिपय नियम नमानेर प्रश्न गर्न थालेका छन्। संसदमा बोल्न सभामुख अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ, तर गत बुधबार हर्क साम्पाङले सभामुख समय नै नलिई सरकारले भटाभट प्रश्न गरेका थिए। दर्शकले सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले सभामा उठेको प्रश्नहरू जवाब दिएका थिए। लगत्तै साम्पाङले सभामुखसँग समय नै नलिएर सञ्चार मन्त्रीलाई सम्बोधन गर्दै देशभर गुणस्तरीय इन्टरनेट सेवा कहिले पुग्छ, 4G सेवा पुगेको भनिएको ठाउँमा 2G पनि चल्दैन किन भनेर प्रश्न गरेका थिए।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 23 र 24 भदौ 2082 को जेनजी आन्दोलनमा भएका मानव अधिकार उल्लङ्घन, मानवीय भौतिक क्षतिबारे अध्ययन गरेर मानव अधिकार आयोगले प्रतिवेदन तयार पारेको 2 महिना बितिसकेको छ। आयोगकी सदस्य लीला थापा नेतृत्व 5 सदस्य अनुसन्धान टोलीले करिब 6 महिना लगाएर तयार पारेको 1000 पृष्ठ प्रतिवेदन 6 चैतमा आयोगमा अध्यक्ष तप बहादुर मगरले बुझाएको थियो। तर अझैसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन। तयार भइसकेको प्रतिवेदन लुकाएर राखेको भन्दै आयोगले आलोचना खेपिरहेको छ। आयोगका एक सदस्य भने प्रतिवेदनका केही विषयमा हेरफेर गर्ने आन्तरिक प्रक्रिया रहेकाले सार्वजनिक गर्न ढिलाइ भएको बताएका छन्। उच्च पदस्थ अधिकारीहरूले कारबाही सिफारिस गरिएको प्रतिवेदनमा नेपाली सेना लगायत भूमिकामा प्रश्न उठाएको विषयमा आयोगका अध्यक्ष सहितका पदाधिकारीलाई हुबहु चित्त नबुझेपछि हेरफेर गर्न लागि उनले बताएका छन्। आयोगको प्रतिवेदन जेनजी आन्दोलनको बेला नेपाली सेनाले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसकेको लेखिएको छ। प्रतिवेदन सेना प्रमुख जिम्मेवार बनाउन मिल्ने कि नमिल्ने भन्नेमा आयोगका पदाधिकारीबीच छलफल भएको थियो। मानव अधिकार आयोग संवैधानिक स्वायत्त निकाय भएको लोकतन्त्र कमजोर बनाउने गरी नाम किटेर प्रतिवेदन ल्याउन नहुने आयोगको ठहर रहेको छ। सेनाले खेल्नुपर्ने भूमिकाबारे पदाधिकारीबीच फरक विचार उत्पन्न भएपछि प्रतिवेदन सार्वजनिक गर्न समय लागेको आयोगका ती सदस्यले बताएका छन्। दर्शकवृन्द, नेपाली सेनाले काम गर्न भनेर कसरी हामीले प्रश्न गर्ने प्रतिवेदन सार्वजनिक गर्न मिल्छ उनी भन्छन्। मानव अधिकार आँखाबाट हेर्दा त हामीले सेना निस्कनु पर्थ्यो भन्ने मिल्दैन। विवादित हुने विषयमा मानव अधिकार कोणबाट हेरेर प्रतिवेदन टुङ्गो लगाएर सार्वजनिक गर्ने तयारी रहेको उनले बताएका छन्।